चेलीको सम्बन्ध छ। उजुरी लेखाउन जाँदाखेरि पनि हामीले एकतर्फी हाम्रो चाहिँ बुहारी हराएको छोरी हराएको भनेर हामीले एकतर्फी गऱ्यौँ। आफन्त नाता कुटुम्बमा गएर बसेको छ भने पनि आओस्, उहीसँग गएको भने पनि म गएकै हो, म यहीसँग गरी खान्छु। उसले दिनुपर्ने कुरो दिएर जाओस्, लानुपर्ने छ भने लिएर जाओस्।
र त दर्शकबिन, सुनिला परिवार आफ्नो माइती मानेका लिम्बूसँग फरार भयो कि भनेर यहाँ एकदम यहाँनिर चाहिँ अनुसन्धान र आरोप छ।
ससुरो हो, ऊ सासु हो।
सासु हो र उहाँको श्रीमान पनि भर्खरै मात्रै मेरो श्रीमती यसरी चाहिँ एकाएक गायब भयो भनेर चाहिँ विदेश कतारबाट चाहिँ तुरुन्तै भर्खरै मात्रै आएको छ भने उहाँको छोराछोरीको कुरा सुनिसक्नुभयो। बुद्धराज एकतेन लिम्बू चाहिँ सधैँ यहाँनिर 4-5 पटक त्यो अटो लिएर आउँथ्यो अरे। पछि उहाँको अटो चाहिँ ग्यारेजमा छोडेर उहाँ पनि त्यही दिन गायब भयो। उहाँको श्रीमती पनि प्रहरीकोमा त्यहाँनिर गएको छ। नमस्ते, म देवना लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्कार।
नमस्कार, म चाहिँ उदय रणपैली, म बुद्ध शान्ति 2 कै निवासी हो। मेरो चाहिँ यहाँ सालोको घर हो अनि प्लस भान्जी पनि। अब हाम्रो चाहिँ त्यस्तो आइजाइ, म पनि अटो चालक नै हुँ, त्यस्तो आइजाइ हुने ओर्ने आउने जाने त्यस्तो केही पनि थिएन। म अचानक एक दिन आइरहेको थिएँ यहाँ, मेरो गाडी बिग्रिएको थियो अनि उसैको बारेमा पटक पटक भनेर अलिकति केही ल्याउँदा पनि उसैलाई दिनुपर्ने, उसैलाई राख्नुपर्ने, उसैको भाग लाउनु पर्ने, राति 10 बजेसम्म बसिदिनु पर्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कि अलिकति अप्ठ्यारो भइरहेछ, मामा सम्झाइदिनु भनेर चाहिँ मसँग भनेको थियो। अनि मैले त्यही कुरालाई लिएर मलाई पनि अब मेरो भान्जीको घर अब कोही तेस्रो पर्सन आएर चाहिँ डिस्टर्ब गर्छ भनेदेखि ठिक लागेन। अनि मैले मेरो स्ट्यान्डमा गएर उसँग त भेट भएन मेरो, बुधराजसँग एक
त्यो बुद्धराज देख्नुभएको छ कि छैन उहाँलाई?
हामी एउटै स्ट्यान्डमा बस्ने मान्छे हो, एउटै स्ट्यान्डबाट हामी अटो चलाउँछौँ।
के को चाहिँ भाग लाउँथ्यो?
होइन, यहाँ चाहिँ खानेकुराको भाग जस्तै एक पावा मासु ल्यायो भने पनि उसलाई नराखी खाएको रहेछ भने चाहिँ घरमा आउने अनि मुख फुलाएर बस्ने,
को चाहिँ?
बुधराज एक दिन चाहिँ त्यसरी बस्ने अनि रिसाए जस्तो हुने, त्यसरी बस्ने, भाग लाउनै पर्ने त्यस्तो भएको छ। मामा के हो कसो हो सोधिदिनु भन्ने खालको कुरो आयो।
ए त्यो बुवा
बुहारी सुनिला परिवारले चाहिँ,
सुनिला महर्जन पनि भन्दछ।
सुनिला मोहरा चाहिँ, मोहरा उसले चाहिँ
ए मोहरा
माइतीपट्टि महरा, यता परिवार।
मलाई एउटा मामा सम्झेर चाहिँ त्यसरी भनेको हो कि जस्तो लाग्यो।
किन रिसाएको भनेर तपाईँलाई भन्थ्यो?
होइन, किन रिसाएको भन्दा पनि यसो गर्छ मलाई, किन गर्दैछ मामा सोधिदिनु भन्ने खालको कुरो आयो। अनि मलाई पनि रिस उठ्यो। अब एउटै स्ट्यान्डमा चल्ने अटो ड्राइभर हो, उसले खुरुखुरु बोकिरहेछ, एउटा मामा क्यारे माइती चेलीको सम्बन्ध छ, त्यही सम्बन्धमा पनि किन यसलाई चाहिँ यसो गर्नुपर्ने, चेली माइतीकै सम्बन्धले गर्नुपर्ने कि अर्कै सम्बन्धले गर्नुपर्ने हो कि? चेली माइतीकै सम्बन्धले भन्यो भने ठिकै छ, आउँछ जान्छ खान्छ, अटो चलाउनै पर्छ, यहाँ बिरामी हुन्छ नानीहरू लानै पर्छ, खानेकुरो ल्याउनै पर्छ, घरमा छोरो मान्छे छैन भनेपछि ठिकै छ, श्रीमान विदेशमा छ।
श्रीमान विदेशमा छ,
अब
फेरि माइती मानेको फेरि सबैभन्दा विश्वास।
माइती मानेको उसले यहाँबाट माइती मानेर दसैँमा टिको लाउन गएको र उहाँबाट चेली मानेर बुढाबुढी नै टिको लाउन, तिहारको फुलमाला लाउन यहाँ आएको, यो प्रुफै छ।
ए बुद्धराज एकतेनले लगेको आरोप चाहिँ लागिरहेछ, त्यो दुईजनै एकैचोटि फरार भएको।
एकै दिन
यस्तो त्यो कस्तो भयो भने समयलाई चाहिँ अलिकति नमिलेको देख्दाखेरि होइन कि भनेर चाहिँ हामीले के गर्यौँ भनेदेखि हामीले उजुरी लेखाउन जाँदाखेरि पनि हामीले एकतर्फी हाम्रो चाहिँ बुहारी हराएको छोरी हराएको भनेर हामीले एकतर्फी गऱ्यौँ। अब त्यो समय चाहिँ उसको 4 बजे छ, यता केटी हराएको चाहिँ 8 बजे छ बिहानको त्यसै दिन, एकै दिनको कुरो हो।
बिहानको त्यही दिन नि, एकै दिनको कुरा हो,
अनि त्यो भएपछि अनि हामीले दोस्रो कोही कुरो पनि गरेनौँ। हामीले अब कहाँ कहाँ जानु थियो, अब योभन्दा अगाडि पनि हामीले यो मिडियामा दिएकै कुरो हो, दिएको हो, बुद्ध शान्ति साप्ताहिकलाई दिएको हो।
पहिला पनि दिएकै रहेछ।
अनि त्यहाँबाट पनि कोही पत्ता नलाग्दाखेरि पुलिस, अब पुलिसमा पनि गरेको छ, काँकरभिट्टा इलाका प्रहरीमा पनि हामीले उजुरी हालेको छ,
काहीँ नभेट्दाखेरि फेरि तिनचोटि अनलाइन टिभी देवेन्द्र लिम्बूले बोलाउनु भयो फेरि।
बोलाएको।
बोलायौँ हामीले। हजुरले नै केही गरिदिनुहुन्छ कि हामीले आशा राखेको छौँ। अब उसको बुढाले पनि आएर पनि होइन, सुनिलाको बुढाले पनि आएर पनि मार्ने कुट्ने यताउता गर्ने धम्की दिने ओर्ने केही गरेको छैन, केही नगरेको छ। उसले यति मात्रै भनेको छ, म उसको भिनाजु भएको कारणले मलाई सायदै भनेको पनि हुनसक्छ, मलाई अहिलेसम्म मैले पठाएको पैसाको हिसाब गरिदियोस्, मैले दुःख गरेर खाडी मुलुकमा गएर कमाएर जोडेको एउटा भिटा छ, त्यो मलाई फिर्ता गरिदियोस्, मलाई केही चाहिँदैन, जसलाई मन परेको छ जोसँग गएको छ त्यहीसँग खुसी रहोस् भनेर चाहिँ उसले पनि भनिरहेछ। ऊ सामेल भइदियोस् हामीसँग कोही अप्ठ्यारो कुरो छैन, हामीले केही भन्न खोजेनौँ पनि, उसलाई दोषी ठहर्याउन पनि हामीले उसलाई त्यही मन पर्यो त्यही ठिक लाग्यो भने पनि गएकै हो भने पनि गएको स्वीकार गरिदियोस्, आओस्। तर ऊ एक्लै छ, उसकै ठाउँमा माइती मामली काहीँ आफन्त नाता कुटुम्बमा गएर बसेको छ भने पनि आओस्, उहीसँग गएको भने पनि म गएकै हो, म यहीसँग गरी खान्छु, तेरो
अनि ऊ गएकै भने त फेरि डिभोर्स पनि दिनुपर्ने हुन्छ, पैसा के हो त्यो सबै क्लियर गर्नुपर्ने हुन्छ नि।
त्यो उसले दिनुपर्ने कुरो दिएर जाओस्, लानुपर्ने छ भने लिएर जाओस्, भनाइ त्यति नै हो।
र त अब सुनिलाको श्रीमानसँग नि म कुराकानी गर्छु के के छ सुनिला भर्खरै मात्रै कतारदेखि आउनुभएको रहेछ होइन?
हजुर हजुर, मेरो भनाइ त्यति नै हो। हजुर।
बुवा तपाईँको बुहारी हो?
मेरो बुहारी हो, सुनिला परियार हो। मेरो छोराको नाम रामबहादुर परियार हो। अब शुक्रबार हिँडेकी अरे 8 बजी। छोरो गयो, छोराले मलाई फोन गर्यो। हामीहरूको त फोन नलाग्ने बनाएको थियो बुहारीले। हामी अब आउजाउ पनि गर्थ्यौँ। अब बुहारीले गर्दाखेरि अब फोनै नलाग्ने बनाइसकेपछि छोराले मार्छन्, यहाँ नआउनु बुवा आमा भन्यो बुहारीले। त्यस कारणले हामी आयौँ, हामीलाई थाहा पनि भएन। जब शुक्रबार 8 बजी बुहारी हिँडी, नाति र नातिनीले छोरालाई फोन गरे। छोरालाई फोन गर्ने बित्तिकै छोराले हामीलाई फोन गर्यो, बुहारी हराइ अरे बुवा पर जानु भने, बुवा आमा जानु भनेर भनौँ। छोराले बोल्थ्यो, भेट हुँदा बोल्थ्यो।
तपाईँसँग बोल्थ्यो कि बोल्दैन थियो? दर्शकबिन, सुनिला परिवार र ती लिम्बूको सम्बन्ध के थियो त भन्ने खालको त बुझिसक्नुभयो होला। चेली माइती मान्थे, बारम्बार दिनमा दुई चारचोटि भेट्थे र उहाँको आफ्नै सासु आमा र उहाँले चाहिँ उहाँको भान्जी भएर धेरै कुरा सेयर गर्दै रहेछ। निकै अचम्म खालको घटना र अहिले सुनिला भन्ने छैन घरमा र उहाँको श्रीमान कतारदेखि भर्खरै आएको छ र उहाँको श्रीमानसँग पनि कुराकानी गर्छु। मलाई फलो गर्दै जानु होला। मम्मी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो मनमाया दर्जी।
अब तपाईँको बुहारी रहेनछ?
मेरो बुहारी छैनन्। हिँड्ने दिन बेलुका बिहिबार बेलुका गइन्, धमधाम रोइन्। हामी छोरो आउँदैछ अब 7 दिन पछाडि, म विदेश जान्छु आमा, छोरो र म भनेर मिलेर गयो भने ठिकै छ भने मैले। त्यसो भन्दा उनले भनिन् मेरा छोराछोरी राम्रो हेरिदिनु है आमा भनिन्। भोलिपल्ट बिहान 8 बजी हराइदिन्। हामीलाई यस्तो नानीहरू यस्तो बिचल्नी पारेर मेरो छोरोलाई नहुँदो नउँभो पारेर यसरी विपद पारेर हिँडिन्। यी नाति नातिनाको यस्तो विपद भएर बसे मेरा नाति नातिना। अहिले हामी नहुनु भने मेरा नाति नातिनाको मेरा छोराको के हालत हुन्थ्यो। तर यो कुरो सुनिलाले बुझिनन्। केहीमा कमी कमजोरी मेरा छोराले पारेको थिएन, लाउन खान दुःख थिएन। त्यस भएर मातिएर हिँडेकी हुन् कि के भएर हिँडेकी हुन् उनै जानुन्।
अब तपाईँको बुहारीको नाममा पनि जग्गा छ अरे त हो?
मेरो बुहारीको नाममा जग्गा छ, मलाई लगेर देखाएको।
कहाँनिर छ जग्गा?
यहाँ पर बुद्धिमानको घर मासतिर,
कति बुद्ध
बुधराजको।
बुद्धिराजको घरै मासतिर लाने केटा उसले नै दिएको हो, उसले नै बेचेको हो।
त्यो को बुद्धराज भनेको?
8 लाखमा, 8,50,000मा किनेको भन्थिन् हामीहरूलाई। कतिमा किनिन् हामीले देख्यौँ पनि सोध्यौँ पनि। मलाई लगेर त देखाइन् जग्गा चाहिँ, उसले आफै पास गरिन् आफै ल्याइन्।
अब साँच्चै नै त्यस्तो खालको गएकै हो भने त त्यो जग्गा पनि फिर्ता गर्नुपर्छ।
तर पर्छ पर्छ नि, मेरो नाति छ, मेरो छोरो छ, मेरा छोरालाई यो अवस्थामा मलाई न मेरो छोरो नहुँदो नउँभो पारेपछि हुँदैन। मेरा छोरालाई पनि गरी खाने बाटो गर्नुपर्छ।
त्यति मात्रै होइन, डिभोर्स पनि दिनुपर्छ।
यत्रो वर्ष बसेर कमाएको मेरा छोराको कहाँ गयो के गयो, मेरा नाति नातिनाले कति खाए कति पढ्दा खर्च भयो त्यो सबै भनिदिनु पर्यो उसले।